अनि नमस्ते, आज फेरि लामो समयपछि आज चाहिँ भ्लग ल्याएको छु मैले होइन। आज म विशेष गरी ओसाकामा विशालको रूममा छु होइन। विशाल अनि हाम्रो दाइ, हामी तिनजना चाहिँ आज विशेष गरी हाम्रो विशेष महान चाड गुरुङहरूको लोसारको कार्यक्रममा चाहिँ हाम्रो ओसाका कान्साई समाजको कार्यक्रममा जान लागेको छौँ होइन। यस हामी आज लोसारमा भएको कार्यक्रमहरू सबै यो भिडियो मार्फत चाहिँ देखाउनेछौँ। अन्तिमसम्म सबैले हेरेर सेयर सब्सक्राइब गरिदिनु होला। आफ्नो कल्चर गाउँघरलाई धेरै सम्झेको छ आज होइन। देश विदेशमा भए पनि
युवेन्द्र सरको आज डान्स हेर्नुपर्छ।
देश विदेशमै भए पनि अब चाहिँ स्वदेशमा जसरी आफ्नो फ्यामिलीसँग मनाउन नपाए पनि आफ्नो साथीभाइसँग छुट्टी मिलाएर आफ्नो चाडबाडलाई चाहिँ मनाउन गइरहेछौँ। अब त्यही हो, परदेश हो, सबै कुरा भने जस्तो हुँदैन, मिलेको छैन होइन। अब जाडो समय छ, कल्चरली ड्रेस पनि लाएर चाहिँ जान सकिएन। अब जे जस्तै भए पनि अब हामी चाहिँ आफ्नो कल्चरली ड्रेसहरूको डान्सहरू, गुरुङ लोसार कस्तो रहेछ त भन्ने कुराहरू त्यो परदेशमा पनि त्यो भिडियो मार्फत चाहिँ देखाउनेछौँ। सबैले चाहिँ हेरिदिनु होला, सेयर सब्सक्राइब माया गरिदिनु होला। अब हामी जाँदैछौँ।
तिम्रो खै उयो छैन।
हामी चाहिँ घरबाट चाहिँ अब यहाँ ट्रेन चढ्नलाई चाहिँ अब चाहिँ कार्यक्रममा जानलाई ट्रेन चढ्ने ठाउँमा आइपुग्यौँ। ट्रेन चढ्ने क्रममा हाम्रो दाइले फेरि होइन यहाँ फेरि पसल गएर कुजी काटे फेरि कटाउँदैछ, के पऱ्यो परेन है ल है।
ए, त्यहाँ त पुल्छ, यो त निस्किसक्यो।
म त ल कतिको लक्की रहेछ
खेर गयो,
हाम्रो हिरो फेरि यता।
खेर गयो, खेर गयो, खेर गयो।
खेर गयो आज लक भाग्य छैन।
ए, यो दुइटा निस्किसक्यो नि, ए तिनवटा निस्किसक्यो। गयो गयो। तिनवटा पो निस्किसक्यो।
ल ल चाँडै चाँडै
ए चाडा।
कति पऱ्यो
परेन नि हौ।
है? धेरै आज भनेपछि लक्की लक छैन होइन दाइ? यता हेर्नु त ल।
छैन।
फाइनल्ली हाम्रो चाहिँ ट्रेन आयो। आउनु यता आउनु। अब सरी ट्रेनमा बस्नु पऱ्यो। फाइनल्ली चाहिँ अब यो ओसाकाको होइन कान्साई समाजले गर्न लागेको लोसार कार्यक्रमको बिल्डिङमा आइपुग्यौँ। 3 बजीबाट स्टार्ट हो, हामी 2 बजे। अब यसो हेरौँ न के के रहेछ। टिकट सिकट नेपाली फेस्टिभल 3 बजीबाट रहेछ, 7 बजीसम्म।
एक हान्ने भनेको त।
त्यस्तै ख्याजलो तमु लोसारको आशिमाला अर्थात् तमु लोसारको शुभकामना देश विदेशमा सम्पूर्ण रूपमा छरेर रहने नेपाली साथीभाइहरूलाई सबैको सुस्वास्थ्यको कामना गर्छु। आज म विशेष गरी चाहिँ आज ओसाकाको गुरुङ समाज कान्साई समाजले गरेको कार्यक्रमको गुरुङ लोसारको सहभागिता भएको छु होइन। यहाँ विशेष गरी के कस्तो हुन्छ, कति रमाइलो हुन्छ, त्यो सबै मैले चाहिँ युट्युब भ्लग मार्फत चाहिँ देखाउनेछु। सबैले चाहिँ हेर्नु होला भन्ने चाहन्छु मैले। हामी कार्यक्रम हलतिर लाग्यौँ। दिदीबहिनीहरू पुरा सब आफ्नो कल्चर ड्रेसमा आइराखेको छ होइन। टिकट काटे अहिले पैसा अहिले दिन्छु।
काट न हुन्छ।
तिमीले काट न के दिइहाल्छ अहिले दिन्छु। हाम्रो दिदीबहिनीहरू पुरा कल्चरल ड्रेसमा सजिएर डान्सरहरू। अगाडि हिँड्नु ल।
पहिला टिकट काटिदिउँ न, टिकट काट्नु पहिला।
अनि यो नाम त उस हुन्छ नि त, अनि ज्याउ हुन्छ नि।
छ्याजलो छ्याजलो।
कलर चाहिँ कुन गर्नुहुन्छ?
यो टिकट काटिसकेर बाहिर निस्किनु
मिल्छ मिल्छ, यो
यता आउनु।
दाइलाई पनि हुन्छ।
जे भए नि चल्छ मलाई।
कस्तो हुन्छ क्या अनि। हस् दाइ, धन्यवाद।
धन्यवाद। छ्याजलो गलो।
नमस्ते छ्याजलो है। टिकट काट्नु फाइनली भित्र छिरिसक्यो, अब सुरु हुन लाग्छ।
कस्तो भइरहेछ नि ङल्सुहरू हेर्ने हो त?
मलङ्गल चाहिँ हेर्ने।
ल।
सम्पूर्ण महानुभावहरू जो जति बाहिर आएर बसिराख्नु भएको छ, अब हाम्रो कार्यक्रम केही बेरमै सुरु हुने भएकोले सबैजना भित्र आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो गुरुङ समाज खानसाईका सदस्य साथीहरू र हाम्रो भोलिन्टियर साथीहरू, जो जति महानुभावहरू हाम्रो पाहुनाहरू जो जति बाहिर आएर बसिरहनु भएको छ, सबैलाई भित्र बोलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समयलाई मध्यनजर गर्दै हामीले समयमै कार्यक्रम सुरु गर्नु पर्ने भएकोले सबैजनालाई भित्र आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लेखेको सायरी त होइन, मैले कहीँ कतै भेटेको, मलाई राम्रो लागेको कारणले गर्दाखेरि म तपाईँहरूलाई छोटो सुनाउन गइरहेको छु है। हाम्रो कलाकार साथीहरू तयारी अवस्थामा रहँदै गर्दाखेरि यो समयलाई अलिकति सदुपयोग गरौँ कि भनेर म दुई टुक्रा मात्रै सुनाउँछु। त्यसपछि हाम्रो को-होस्ट साथी मुना गुरुङले पनि आफ्नो छोटो सायरी तपाईँहरूमा सुनाउनुहुनेछ। म सुरु गर्छु है त। कस्तो फुल रोपेछु मैले, फुल्नै नपाई ओइली जाने। कस्तो फुल रोपेछु मैले, फुल्नै नपाई ओइली जाने। कस्तो माया लाएछु मैले, बोल्नै नपाई पहिला जाने।
उहाँ दाईको सायरी अथवा के भनौँ गजल सुनेर हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँहरूले अब के कस्तो खालको गजल, सायरी, कविता सुन्न चाहनुहुन्छ? कमेडी, माया, अनि पछि हो, मलाई यस्तै आउँछ भनेर राम्रोसँग थाहा थियो। हुन पनि हो नि होइन, संसारमा माया अनि कमेडी बिना त हामी जिउन गाह्रै छ नि होइन। त्यही भएर मैले पनि गजल भनौँ या यो सायरी भनौँ, यो चाहिँ स्पेसल होइन। हामीले कसैलाई माया गर्छौँ भन्न कति सजिलो छ, तर त्यो मायासँगै धेरै समाधानहरूको पनि गर्नुपर्छ नि होइन। के कस्तो लाग्छ? त्यही भएर मैले चाहिँ स्पेसली होइन, मलाई मात्र नभइकन सबैजनालाई, जो कसैले एकदमै म तपाईँलाई माया गर्छु माया गर्छु भनेर धेरैजनाले भन्नुहुन्छ, तर त्यो माया गर्दा पनि कति कुराहरू चाहिँ समस्याको समाधानहरू गर्नुपर्छ जस्तो मलाई चाहिँ त्यस्तै फिल भयो। अनि त्यही भएर मैले यत्तिकै काल्पनिक मात्रै हुन्, कसैको दैनिक जीवन अथवा व्यक्तिगत जीवनमा मेल खाना हुन गएमा चाहिँ एकदमै क्षमा प्रार्थी पनि चाहन्छु है त। सक्छौ र माया, यो चाहिँ शीर्षक है। जब भेट हुन्छ आँखामा आँखा मिलाउन सक्छौ र? सक्छौ र? बसेर कुरा त धेरै होलान्, त्यहाँ मिठास राखेर बोल्न सक्छौ र? प्रश्नहरू त अनेक आउलान्, तर सजिलो उत्तर दिन सक्छौ र? खराब बानीहरू
हुँदाखेरि चाहिँ अतिथिहरूलाई चाहिँ सरी भन्न चाहन्छु। सँगसँगै अझै आइरहनु हुने अतिथिहरू पनि हुनुहुन्छ, त्यही भएर अब हामी बिस्तारै चाहिँ औपचारिक कार्यक्रममा चाहिँ छिर्न चाहन्छौँ।
त्यसो।
बहिनीहरूले गर्ने खाता
म खाता बहिनीहरूलाई खाता लगाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभएका आदरणीय हाम्रो अग्रज गुरुङ समाज जापानका अध्यक्ष श्री युवराज गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बिग्रिस पनि होला है, बिग्रिस होला।
बहिनीहरूलाई धन्यवाद। यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो गुरुङ समाज चाहिँ सदैव सल्लाह सपोर्ट गरिदिनु हुने श्री ज्याक गुरुङज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो अभिभावक, बुद्धिजीवी, समाजसेवी एवं एनआरएनए जापान खानसाईका संयोजक श्री भीम काउन्स मगरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। सर्वप्रथम त हाम्रो निम्तलाई स्वीकार गरी यस कार्यक्रममा सहभागी भई कार्यक्रम सफल पारिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस वैदेशिक भूमिमा रहेर पनि आफ्नो भाषा, धर्म, कला, संस्कृति र रीतिरिवाजलाई जगेर्ना गर्नुपर्छ भन्ने मूल उद्देश्य लिएर गुरुङ समाज खानसाईद्वारा प्रथम तमु ल्होसार सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रम सफल पार्नको निमित्त आर्थिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मेरो कार्य समितिका सदस्यज्यूहरू तथा सल्लाहकारज्यूहरू लगायत उपस्थित यहाँहरू सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विवेक लक्ष्मीहरूसँग त
प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा यहाँहरूले गर्नुभएको सपोर्टको कारणले गर्दा आजको यस कार्यक्रम आयोजना गर्न सम्भव भएको छ। आगामी कार्यक्रमहरूमा पनि सहकार्य गर्दै जाने अपेक्षासहित आजको औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अनौपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा सानो सूचना आएको छ। साङ्केतिक धमाका 2026, खानसाईमा रहेका नेपालीहरूको सहयोगार्थ अक्षय कोष स्थापना, जहाँ समस्या त्यहाँ एनआरएनए खानसाई। गायकमा आउँदै हुनुहुन्छ हेमन्त शर्मा र प्रकाश पराजुली र त्यसपछि अस्मिता डल्लाकोटी गायिका हुनुहुन्छ। विभिन्न कलाकारहरूको मूल साङ्गीतिक धमाका 2026 हुन गएको छ। गएर।
ल्होसार ल, नयाँ वर्षको ल, ल ओ नयाँ वर्षको ल, चेस चेस ओ नयाँ वर्ष चेस केटा ल्होसारको ल है, ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार। चिसो बियर।
हाम्रो हिरोहरू है दाई, अनि अब मनोज, विशाल।
बियर खाएर एउटा
त्यो अनि लास्टमा ट्रेन नपाएर क्या त अनि ओसाका, सिन ओसाकाबाट ट्रेन ट्याक्सीमा गएको।
ओ विशाल, आज कस्तो लाग्यो त लोसार?
एकदम रमाइलो,
आज हाम्रो रुमतिर जाने।
मनोजसँग भेट भयो, खुसी लाग्यो है।
एकदम खुसी लाग्यो यार।
जस मनोजलाई भेट्दा, विशाल भेट्दा पुरानो साथीहरू पनि याद आयो सबैको, सबैलाई सम्झेको छ। आज गुरुङ लोसारमा चाहिँ होइन कान्साई गुरुङ समाजले यहाँ चाहिँ गरेको कार्यक्रममा उपस्थित भएको थियो। जस रमाइलो भयो मलाई चाहिँ समग्रमा होइन, त्यत्तिको रमाइलो चाहिँ हुनु पनि ठुलो कुरो हो।
एकदम रमाइलो छ। प्रकाश सपुत आएको बेला चाहिँ है।
हो,
त्यतिखेर तपाईँ थिएन, त्यतिखेर तिमी र म मात्र हो।
थिएन, तपाईँहरू म मात्रै त्यतिखेर
ल खम्पाइ त्यस केटा हो, ह्याप्पी लोसार।
अब भरे नाच्नुपर्छ है भित्र।
बन्दीपुरैमा तेल सकियो।
अब खाजा खाँदै गर्नुहुन्छ र म हाम्रो कलाकार साथीभाइहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ होइन खाजा खाने ब्रेक भइरहेछ,
अब लगत्तै हाम्रो समय अभावको कारणले गर्दाखेरि अनौपचारिक कार्यक्रमलाई फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ।
खाजा खाने ब्रेक भइरहेछ। विशाल ओ
म हाम्रो कलाकार भाइ बहिनीहरूलाई तयारी अवस्थामा
रोटी ल्याऊ रोटी।
खाजा आएन है।
रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूले यो खाजा खाँदै गर्दाखेरि तोमुङले भन्ने गीतको बोलमा रहेको हाम्रो भाइ बहिनीहरूलाई, कलाकार साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Hello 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 hello.
आज चाहिँ हामी तमुल लोसारमा चाहिँ होइन जस सेल चिकेन अनि उनको भुजिया होइन
तमुल लोसारको सेलरोटी खान लाग्यो आज।
विशेष गरी हाम्रो चाहिँ होइन सेलको चाहिँ एकदम महत्त्वपूर्ण हो।
फेरि पनि माफ गर्नु होला, फेरि पनि टेक्निकल समस्या आएको कारणले गर्दाखेरि यहाँको यो जापानिजहरूको अलिकति यो टेक्निकल समस्या अलिकति हाम्रो टेक्निसियनले अलिकति नजानेको हुँदाखेरि अलिकति समस्या आएको छ र उहाँको गीतहरू यहाँ हामी मिलाउँदै गर्छौँ।
सेल भनेको अब यो फर्काउँछ नि त, त्यो जस्तै हाम्रो वर्ग फर्किन्छ क्या दाइ।
र अब भने अर्को प्रस्तुतिको निम्ति फेरि पनि नृत्यलाई म अगाडि बढाउन चाहन्छु। नृत्यको प्रस्तुति हुने गर्छ र हाम्रो टेक्निसियन साथीले के अरे हाम्रो गीतहरू मिलाइसकेपछि फेरि पनि